जेन्जी आन्दोलनका शहीद र जेन्जी पुस्तामाथि अपमानजनक टिप्पणी गरेका महेश बस्नेतमाथि गालीको वर्षा। महेश बस्नेतलाई सामाजिक बहिष्कार गर्न अभियान नै चलाइयो। दर्शकवृन्द, जेन्जी पुस्ताको विशाल आन्दोलनपछि देशमा आएको परिवर्तनलाई कम आकलन गर्दै एमाले युवा नेता महेश बस्नेतले जेन्जी पुस्ताकै बदनाम गर्न खोजेपछि उनको सर्वत्र आलोचना भएको छ। जेन्जी आन्दोलन र जेन्जी आन्दोलनका शहीदहरूप्रति अपमानजनक टिप्पणी गर्नुका साथसाथै धाक धम्की दिन थालेपछि महेश बस्नेतको सर्वत्र आलोचना भएको हो। पार्टी नेतृत्वले गरेको कमजोरी विरुद्ध एक शब्द नबोल्ने तर जेन्जी पुस्ताले देशमा व्याप्त रहेको भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्ध आवाज उठाउँदा ताकी ताकी छातीमा गोली हान्दै शहीद बनाएका युवा पङ्क्तिलाई नै आक्रोश पोखेपछि महेश बस्नेतको सर्वत्र आलोचना भएको हो। आफ्नो घर जलेको र पार्टी अध्यक्षलाई प्रधानमन्त्रीबाट हट्नु परेको रिस महेश बस्नेतले युवा पुस्तामाथि पोखिरहेका छन्। यसरी जेन्जी पुस्तालाई अपमानजनक टिप्पणी गरेको भन्दै महेश बस्नेतको चर्को आलोचना हुनुका साथसाथै उनलाई बहिष्कार गर्न अभियान नै चलाइएको छ। आफ्ना वरिपरि केही स्थानीय बडी बिल्डर राखेर महेश बस्नेतले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै जेन्जी पुस्ताको लिडर र जेन्जी पुस्तामाथि नै ज्यान मार्ने धम्की दिएपछि उनको चर्को आलोचना भएको छ।
यी चोरहरूलाई शहीद घोषणा गर्नुभयो भने जेनजीद्वारा शहीद घोषणा गरेका चोरहरू भन्ने अपमान हुन्छ र नेपालको इतिहासका सारा शहीदहरूको बदनाम हुन्छ। सावधान, चोर र लुटेराहरूलाई शहीद घोषणा नगरिदियोस्।
यसरी जेन्जी पुस्ताको आन्दोलन र शहीदहरूप्रति अनावश्यक टिप्पणी र अनादरपूर्ण टिप्पणी गरेपछि महेश बस्नेतलाई सामाजिक सञ्जाल मार्फत नै युवा युवतीहरूले कडा चुनौती दिएका छन्। आउनुहोस् हेरौँ महेश बस्नेतलाई कसकसले के भने। महेश बस्नेतले युवा पुस्तालाई आतङ्ककारीको संज्ञा दिएपछि सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ता कृषा केसी महेश बस्नेतलाई यस्तो जवाब फर्काउँछिन्, यो सुन्नुहोस्।
जेनजी भनेको आतङ्ककारी हो। ल,
जेनजी चाहिँ होइन त महेश बस्नेत भन्ने चाहिँ आतङ्ककारी हो। यो मान्छेहरूलाई एमाले बनाउन सकिन्छ, यो एमाले भइसकेपछि यो मान्छे बनाउन सकिँदैन भन्ने कुरा चाहिँ यही महेश बस्नेतबाट सिक्नुहोस् के। यो मान्छेले अझै पनि भनिरहेको छ कि जेनजीले गर्दाखेरि हानि भएको हो, जे जे कामहरू नराम्रो भएको छ सब जेनजीले रे। जेनजी होइन बरु तेरो काम हो, तेरो पटक्कै जेनजीले गरेको होइन, जेनजीको नाममा यो मान्छेले चाहिँ गरेको। यो मान्छे कति भ्रष्टाचारी र देशद्रोही छ भन्ने त सबैजनालाई थाहा छ। अझै एमाले भनेर बोल्न नडराउनुहोस्, खुलेर बोल्नुहोस्, प्राउड फिल गर्नुहोस्। ए यत्राको प्राउड। एमालेको बाउ त्यत्रो ठुलो प्रधानमन्त्री भइसकेको मान्छे केपी शर्मा ओलीलाई त देशबाट लखटे भने तँलाई चाहिँ छोड्छन्। त्यही भएर मान्छेहरूको ब्लड अझै तातिरहेको छ, मुख चाहिँ सम्हाल्ने त। यस्ता यस्ता त देशमा नेता छन्, आन्दोलनमा सबै नेताहरूलाई कुट्यो, यसलाई चाहिँ किन नकुटेको? जेनजीलाई आतङ्ककारीसँग कम्पेयर गरेको छ, नराम्रो कामहरू सबै जेनजीको आरोप लगाइदिरहेको छ। यस्ता मान्छे छन् क्या देशमा, यस्ता त छन् नेता, अनि देश कहाँबाट बन्छ? देश भ्याउने भनेको यस्ता नेताहरूले हो कि। कसले छोड्यो यसलाई, कसले छोड्यो? नेक्स्ट टार्गेट चाहिँ यहीबाट हुनुपर्छ है, यही महेश बस्नेतबाट। यसको ठुलो ठुलो काण्डहरू त सबैजनालाई थाहा छ नि, प्लिज यसलाई चाहिँ छोड्नु हुँदैन।
त्यस्तै महेश बस्नेतले जेन्जी पुस्तामाथि अपमानजनक टिप्पणी गरेपछि यस अगाडि महेश बस्नेतसँग नाम जोडिएकी एमाले पूर्व नेत्री तथा सामाजिक अभियन्ता शोभा पाठक महेश बस्नेतको बारेमा यस्तो भन्छिन्, यो सुन्नुहोस्।
यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर। च्यालेन्ज तँलाई।
तिमीहरूका दम्म घमण्ड अझै पनि लाज लाग्दैन? सक्छस् मसँग भन्ने, आइज फेस टु फेस गरेर बोल्न तयार छु। कुन मिडियामा बोल्ने कि टुडी खेलमा बोल्ने कि कहाँ बहस गर्नुपर्छ तसँग म 100 घन्टा बहस गर्न तयार छु। आउँछस्, हिम्मत छ तेरो? घुसखोरी, दलाली, भ्रष्टाचारी। र मलाई नाइट ड्रेसमा सडकमा छोडेको दिन याद गर अपराधी, त पनि क्षम्य हुने छैन। अहिले मलाई 85 पुगेको छ, यसको मूल्य धेरै ठुलो चुकाउन पर्नेछ। यदि म सेतो कपडाको टुक्रा र एक मुठी माटो बोकेर हिँडेको छोरी हो, मलाई मतलब छैन मेरो मृत्युसँग, तर म मरे पनि मेरो आत्माले भने कानुनी दायरा छोड्ने छैन, कानुनमा कठाघरमा उभ्याउने नै छ यसलाई। अरूलाई गर्दाखेरि ठुल्ठुला कुरा गर्दै हिँड्ने, आफ्ना मुद्दाहरू कसरी बसिरहे।
जेन्जी आन्दोलनले निम्त्याएको विपदबारे आत्मआलोचना गर्न तयार छैन एमाले। दर्शकवृन्द, जेन्जी आन्दोलनमा 76 जना युवा शहीद हुँदा पनि ओलीलाई भगवान मान्दै एमालेका युवा नेता तथा अन्य नेताहरूले आत्मआलोचना गरिरहेका छैनन्। ओलीको दम्भ र घमण्डका कारण जेन्जी आन्दोलन सुरु भएको हो भन्ने कुरामा कुनै दुईमत छैन, तर पनि उनको घमण्ड र दम्भका कारण अनाहकमा यति धेरै युवाको ज्यान गएको विषयमा एमाले मौन छ।
केपी शर्मा ओलीलाई अझै पनि राजनेता र भगवान मानिरहन्छन् महेश बस्नेत जस्ता अन्य एमालेका युवा नेताहरू। 3 दिनभित्र पार्टी अध्यक्ष तथा श्रद्धेय केपी ओलीलाई दशौं हजार मानिसले स्वागत गर्ने भन्दै महेश बस्नेतले खुलमखुला चुनौती समेत दिएका छन्। त्यति मात्र होइन, उनको बारेमा समाचार लेख्ने व्यक्तिहरूलाई खुकुरी राखेर अन्तर्वार्ता दिन तयार रहेको समेत धम्की दिइरहेका छन्।
3 दिनभित्र पूर्व प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओली शानदार ढंगले देखिने गरेर दशौं हजार जनता र युवाले स्वागत गर्ने गरेर देखिन्छ। दशौं हजार मान्छेले स्वागत गर्छन्। हामी चाहिँ जसरी हिजो बालुवाटार जाँदाखेरि एक ढङ्गले गएको थियौँ र फर्किँदाखेरि अहिले पटक पनि पानी परेको बिचमा होइन, साउनको 3 गते 3 वर्ष अगाडि जुन ढङ्गले हामीले ल्याएका थियौँ, अब पनि केपी ओलीले चाहिँ हिंसा बोध गर्नु पनि केही काम गर्नु भएको छैन, राष्ट्रको गौरव राख्ने काम गर्नु भएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र एमाले अध्यक्ष केपी शर्मा ओलीको बारेमा महेश बस्नेतले यसरी प्रशंसा गरिरहँदा एमाले भित्रका केही नेताहरूले भने अब ओलीलाई अध्यक्षबाट हटाएर नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्ने बताइरहेका छन्। रवि जेलबाट निस्किँदा रासोपालाई पुग्यो क्षति। दर्शकबिन, जेन्जी आन्दोलनको आवरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत भदौ 24 गते आफै जेलबाट निस्किए। विशेष गरी उनलाई असुरक्षाको कारण देखाउँदै जेलरले नै घर जान भनेको बताइएको छ। यद्यपि उनले जुन पत्र देखाए त्यो पत्र आधिकारिक नभएको जेलरले बताएका छन्। सर्वत्र विरोध भएपछि रवि लामिछानेले सामाजिक सञ्जालमा एउटा पत्र सार्वजनिक गर्दै आफूलाई असुरक्षाका कारण जेलरले घर जान आदेश दिएकाले आफू निस्किएको बताएका छन्। तर उनी जुन हिसाबले विजय उत्सव मनाउँदै गाडीमा र्याली निकालेर निस्किए यसको भने सर्वत्र विरोध भएको छ। जब रवि लामिछाने जेलबाट रिहा भए त्यति नै बेला बालेन शाहका समर्थकहरूले उनको रिहाईमा प्रश्न उठाउँदै रविलाई जेल जान आग्रह गरेका थिए। त्यस लगत्तै काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले सामाजिक सञ्जाल मार्फत रवि लामिछानेको रिहाईमा प्रश्न उठाउँदै उनलाई पुनः जेल जान आग्रह गरिरहे। जब आन्दोलन साम्य भयो रवि लामिछाने पुनः जेलमा गए, तर पनि उनी जेलबाट निस्किएको विषय अझै पनि विवादित बनिरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै रवि लामिछानेको रिहाई र उनी जेलबाट निस्किएको विषय विवादित बनेको छ। यसलाई नै कारण देखाउँदै सुमना श्रेष्ठले राजीनामा दिइसकेकी छन् भने अन्य केन्द्रीय सदस्य तथा नेताहरूले पनि रवि लामिछाने जेलबाट बाहिर निस्किएको विषयमा प्रश्न उठाएका छन्। उनीहरूले भनेका छन्, यदि असुरक्षाको कारण थियो भने रवि लामिछाने सरासर घरमा गएर बस्न सक्थे, तर उनले जुन हिसाबले विजय र्याली निकाल्दै जेन्जी पुस्ताको आन्दोलनको फाइदा निकाल्न खोजे यो सरासर गलत हो। कानुन विपरीत गएर रवि लामिछानेले आफूलाई विजय उत्सव निकाल्दै सार्वजनिक गरे, यो भने पक्कै पनि जनताको नजरमा नराम्रो भएको छ, उनीहरूले भनेका छन्। यदि रवि लामिछानेलाई अदालतले नै रिहा गरेको भए यसरी विजय उत्सव निकाल्दै निस्कन सकिन्थ्यो। असुरक्षाका कारण देखाउँदै जेलरले घर जान आदेश दिँदा समेत विजय उत्सव मनाउँदै बाहिर निस्कनुले पार्टीलाई थप क्षति पुगेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै बताएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले समेत आफ्नो ग्रुपमा म्यासेज गर्दै जेलबाट निस्किँदा कमजोरी भएको बताएका छन्। भिड जम्मा गरिनु, त्यही अनुसार गाडीको व्यवस्था गरिनु पक्कै पनि कमजोरी भएको छ, यसमा आत्मआलोचना गरेर अगाडि बढ्नुपर्छ, मनिष झाले भनेका छन्। त्यसैमाथि संसद विघटन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेता तथा सांसदहरू यसमा पनि असन्तुष्ट देखिएका छन्। विशेष गरी सविता गौतम, सन्तोष परियार लगायतका नेताहरू संसद विघटन भएकोमा खुसी छैनन्।